A bullet of mass m moving with velocity u passes through wooden block of mass capital M is equal to Nm. The block is resting on a horizontal floor. After passing through the block, the velocity of bullet is v. Its velocity of block is. त हेर्ने, त्यो बुलेट छ, बुलेटको मास दिएछ स्मल एम हो, र यो बुलेट you velocity लिएर यो ब्लकलाई हिट गर्छ, जसको मास हो small n times capital M। यो एम मास थियो नि, त्यो यसको एन टाइम्स यसको मास हो। र यो रेस्टमा छ, यसको भेलोसिटी के हो? जिरो। यो हिट गरेपछि, यसलाई हिट गरेपछि यो फेरि ब्लक अब के, ब्लक मुभ गर्न थाल्छ। यो ब्लक सानो भयो नि, यो ब्लक अब केही भेलोसिटीले मुभ गर्न थाल्छ होला, एम एन यसको मास, र यसको भेलोसिटी के होला? भी ड्यासमा भनिरहेको छु। र भनिरहेको छ कि आफ्टर यसलाई हिट गरेपछि बुलेटको भेलोसिटी जुन हुन्छ, त्यो भी भइहाल्छ। हेर्नु, v, the velocity of bullet is v after passing the block। र यो ब्लकको भेलोसिटी म भी ड्यास भनिरहेको छु हुन्छ हो। बुलेटको त्यहाँ भनेको छ, के हो यो बुलेट। अब हेर्ने, कुनै पनि यो यस्तो केसमा, कोलिजनको केसमा के हुन्छ? Velocity, conservation of linear momentum या लिनियर मोमेन्टम के रहन्छ? कन्जर्भ रहन्छ। भन्न खोजेको मोमेन्टम यसको र यसको कोलिजन हुनुभन्दा अघिको मोमेन्टम र यसको यसको कोलिजन पछिको मोमेन्टम के रहन्छ? इक्वल हुन्छ। त मोमेन्टम भने के हो? मास टाइम्स भेलोसिटी। त यसको मोमेन्टम इनिसियली कति थियो? यसको मास टाइम्स यसको भेलोसिटी हो, प्लस यसको मोमेन्टम कति थियो? यसको मास कति? एनएम, र यसको भेलोसिटी कति? जिरो हो। Is equal to के हुनु पर्यो? आफ्टर कोलिजन के हुनु पर्यो? यसको मास एनएम र यसको भेलोसिटी भी ड्यास हो, प्लस यसको मास, बुलेटको मास कति? स्मल एम टाइम्स यसको भेलोसिटी भी हो। यो जिरो छ त यो के हुने भयो? जिरो। त्यसले के लेख्न पाउने भयो? MU is equal to NM V dash plus MV। हेर्ने, सबमा यो एमएम क्यान्सल हुन्छ त U is equal to NV dash plus V लेख्न मिल्यो। अब यो भी ड्यास is equal to यहाँबाट U minus V upon N लेख्न मिल्छ हो। अब हेर्ने, अब पत्ता के हामीले चाहियो के? The velocity of after passing through the block, the velocity of bullet is v, then its velocity relative to the block, then its velocity relative to the block। यो ब्लकको रिलेटिभमा यो बुलेटको भेलोसिटी, ब्लकको रिलेटिभमा यसको भेलोसिटी कति? त जसको यसको भेलोसिटी रिलेटिभ टु यसको भेलोसिटी चाहियो नि, त यसको भेलोसिटी जसको रिलेटिभ टु चाहियो, त्यसलाई माइनस गरिदिने। कसको? यसको भेलोसिटी रिलेटिभ टु this. भन्न खोजेको velocity of bullet relative to block। त बुलेटको भेलोसिटी लिने अनि जसको रिलेटिभ चाहियो, त्यसलाई माइनस गरिदिने। त भेलोसिटी अफ बुलेट भी छ, अनि भी ड्यास कति छ? भी ड्यासको ठाउँमा के लेख्नु पाएँ? U minus v upon N। त अब यसलाई क्यालकुलेट गर्ने भनेदेखि कति आउँछ? N V minus U plus V upon N। यसलाई एरेन्ज गर्ने हो भनेदेखि के हुन्छ? NV plus V minus U upon N। अनि यो भी कमन लिने त भी कमन लियो भने N plus one V minus U upon N। यो एन्सर हो जुन अप्सन एसँग म्याच गर्छ। पहिले के गर्ने? यसले यसलाई हिट गरिरहेछ। हिट गरेपछि बुलेट र यसको पनि भेलोसिटी हुन्छ। यो पहिले रेस्टमा थियो, जहिले पनि कोलिजन हुन्छ त के हुन्छ? यो मोमेन्टम कन्जर्भ रहन्छ हो, लिनियर मोमेन्टम कन्जर्भ रहन्छ, किनकि यो ट्रान्सलेसनरी मोसन देखाइरहेछ। र मोमेन्टम कन्जर्भ रहेर भ्यालोसिटी निकाल्ने, भ्यालोसिटी जसको रिलेटिभमा भ्यालोसिटी निकाल्ने भनेछ त्यो माइनस गरिदिने हो। या दुइटै सेमै डिरेक्सनमा मुभ गरिरहेछ, दुइटै यो र भी वान र अर्को भी टू सेम डिरेक्सनमा मुभ गरिरहेछ। अब भन्छ रिलेटिभ भ्यालोसिटी निकाल्न त के गर्छ? V1 minus V2। Opposite डिरेक्सनमा मुभ गरेको भए V1 plus V2।